नेपाल आइडलमा बुटवलबाट प्रतिनिधित्व गरेकी सुजाता पाण्डेले इतिहास बनाएकी छिन्। नेपाल टेलिभिजनको इतिहासमा सर्वाधिक रुचाइएको गायक रियालिटी सोमा उत्कृष्ट 5सम्मको यात्रा तय गर्ने उनी एकमात्र महिला प्रतियोगी हुन्। उत्कृष्ट 4का लागि भएको प्रतिस्पर्धाबाट बाहिरिएकी उनी आधुनिक र पाँच र गीत गायनमा रुचि राख्छिन्। बुटवलस्थित राममणि क्याम्पसमा बीबीएस अध्ययनरत 21 वर्षीय सुजाताले दर्शकको माया र आफ्नो मेहनतले यहाँसम्मको यात्रा तय गरेको बताइन्। परिवारको साथ र सहयोग आफ्नो लागि सदैव प्रेरणा र उत्साहको विषय बनेको उनको भनाइ छ। उत्कृष्ट 4का लागि भएको प्रतिस्पर्धा अन्तर्गत बिहिबारको प्रस्तुतिमा सुजातालाई हौसला दिन उनकी आमा समेत सोमा उपस्थित भएकी थिइन्। नेपाल आइडलबाट सिकेका र यस सोका कारण पाएको फ्यानहरू आफ्ना लागि अमूल्य रहेको सुजाताले बताइन्। अरुणा लामा, तारादेवी र नयाँ पुस्तामा मेलिना राईको स्वर मन पराउने उनले बुटवलमा हुँदा बागेश्वरी सङ्गीतालयमा शास्त्रीय सङ्गीत सिकेकी थिइन्। पहिलोपटक यस प्रकारको प्रतियोगितामा सहभागी भएकी उनी नेपाल आइडल आफ्नो लागि अविस्मरणीय हुनुका साथै कुरा सिक्ने मौका पाएको बताउँछिन्। प्रताप दास, निशान भट्टराई, सुरज थापाको स्वर उनलाई मनपर्छ। यी तीन प्रतियोगीहरूमध्ये सुरज थापाले उत्कृष्ट 6सम्मको यात्रा तय गरी बाहिरिसकेका छन्। प्रतियोगितामा प्रताप र निशानका साथै बुद्ध लामा र सागर आले मगर उत्कृष्ट 4मा परेका छन्। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।